बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। क़ाल अल्लाहु तआला फिल क़ुर्आनिल करीम, इन्ना नहनु नज़्ज़लना ज़िक्र व इन्ना लहु लहाफिज़ून। आदरणीय दर्शक वृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। इस्लामी शिष्टाचारहरू अन्तर्गत पहिलो जुन कुराको शिष्टाचारबारे हामी कुरा गर्न लागेका छौँ त्यो हो क़ुर्आन वाचन गर्ने शिष्टाचार, अर्थात् क़ुर्आनको तिलावतका शिष्टाचारहरू। क़ुर्आन अल्लाहले अवतरित गर्नुभएको एउटा पवित्र ग्रन्थ हो र यो क़ुर्आन एउटा आकाशीय पुस्तकहरूमा पनि सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा श्रेष्ठ किताब अल्लाहले अवतरित गरेको किताब हो। आदरणीय दर्शकवृन्द, क़ुर्आन अल्लाहले स्वयं अल्लाहको कथन हो। अल्लाहले जिब्रील दूत माध्यम हाम्रो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि अवतरित गर्नुभएको किताब हो र क़ुर्आन यस्तो किताब हो जसको रक्षाको जिम्मा अल्लाहले स्वयं लिनुभएको छ र अल्लाहले अवतरित गरेर यसको संरक्षक म नै हुँ भनेर पनि स्पष्ट पार्नुभएको छ। अल्लाहले भन्नुभएको छ, इन्ना नहनु नज़्ज़लना ज़िक्र व इन्ना लहु लहाफिज़ून, कि निसन्देह हामीले नै यस जिक्र अर्थात् यस किताब क़ुर्आनलाई अवतरित गरेका छौँ र व इन्ना लहु लहाफिज़ून, र हामी नै यसको संरक्षक पनि हौँ, संरक्षक पनि हामी नै हौँ। जसको संरक्षक अल्लाह हुनुहुन्छ त्यसलाई कसैले बिगार्न कहाँ सक्छ र? र क़ुर्आन वाचन गर्नका, तिलावत गर्नका केही शिष्टाचारहरू छन् र शिष्टाचारहरूको कुरा इन्शाअल्लाह चाहिँ अङ्कित गरेर एक एक गरी तपाईँ माझ प्रस्तुत गरिनेछ। तर क़ुर्आनको विषयमा अल्लाहले भन्नुभएको छ, अफला यतदब्बरुनल क़ुर्आन वलौ कान मिन इन्दि गैरिहिम वलौ कान मिन इन्दि गैरिल्लाहि लवजदु फीहि इख्तिलाफन कसीरा, कि के यिनीहरूले चाहिँ यस क़ुर्आनमा चिन्तन मनन गर्दैनन्? क़ुर्आनलाई बुझ्ने, क़ुर्आनलाई सम्झिने चाहिँ यसको महत्त्व, जसले यसलाई बुझ्छ, राम्ररी बुझ्न खोज्छ र बुझिहाल्छ, त्यो चाहिँ सफल भइहाल्छ। अल्लाहले भन्नुभयो कि के यिनीहरूले यस क़ुर्आनमा चिन्तन मनन गर्दैनन्? कि यिनीहरूले भन्छन् यो फल्नाले लेखेको, उसले आफ्नो तर्फबाट बनाएका कुराहरू हुन्? भन्नुभयो कि वलौ कान मिन इन्दे गैरिल्लाह, यदि यो क़ुर्आन अल्लाह बाहेक अरू कसैको तर्फबाट भएको भए लवजदु फीहि इख्तिलाफन कसीरा, त्यसमा धेरै विरोधाभासहरू यिनीहरूले पाउने थिए। तर यसमा कुनै प्रकारको विरोधाभास छैन। यो यस्तो महत्व, यस्तो किताब, यस्तो पवित्र किताब, पवित्र ग्रन्थ, यसमा कुनै प्रकारको चाहिँ लचिलो कुरा छैन। क़ुर्आन तिलावत गर्न को विषयमा अल्लाहले भन्नुभएको छ। त्यसैले यस क़ुर्आनलाई पढ्दा, यस क़ुर्आनलाई तिलावत गर्दा, यो महत्त्वपूर्ण किताबको तिलावत गर्दा बिस्तारै रोकी रोकी बुझेर पढ्नुहोस्। अल्लाहले भन्नुभयो वरत्तिल क़ुर्आन तर्तिला, क़ुर्आनलाई बिस्तारै रोकी रोकी पढ्ने गर्नुहोस्। यो किताब क़ुर्आन हो। आदरणीय दर्शकवृन्द, त्यसैले यो क़ुर्आन एउटा महत्त्वपूर्ण किताब, पृथ्वीमा मानिसहरूले सङ्कलन गरेका, मानिसहरूले लेखेका पुस्तकहरू त कुरै छोडिदिनुहोस्, आकाशीय जुन आकाशबाट अल्लाहले अवतरित गर्नुभएका पुस्तकहरू छन्, ती पुस्तकहरूमा पनि सबैभन्दा निर्णायक पुस्तक चाहिँ यो क़ुर्आन हो, जसको संरक्षक स्वयं अल्लाह हुनुहुन्छ। र यस किताबको पठन पाठन गर्नु, सिक्नु र सिकाउनु, पढ्नु र पढाउनु, यसलाई जसले यस्तो गर्छ त्यो सबैभन्दा उत्कृष्ट र उत्तम छ भनेर हदिसमा हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले स्पष्ट पार्दै भन्नुभएको छ, खैरुकुम मन तअल्लमल क़ुर्आन व अल्लमह, तिमीहरूमध्ये सबैभन्दा राम्रो, सबैभन्दा उत्तम त्यो व्यक्ति हो जसले क़ुर्आनलाई सिक्छ र क़ुर्आन अरूलाई पनि यसको शिक्षा दिन्छ, क़ुर्आन सिकाउँछ। सही बुखारीको हदिस हो। अल्लाहु अकबर। यस क़ुर्आनलाई पढ्नमा पुण्य पनि प्राप्त हुन्छ। जसले सर्र पढ्न थाल्छ, जसलाई ज्ञान छ त्यसले पढ्छ भने उसको लागि एक पुण्य र भन्नाले एकहरो पुण्य छ भने दोहोरो पुण्य जसलाई पढ्नमा कष्ट हुन्छ, त्यो त्यति पढ्न सक्दैन तैपनि पढ्ने प्रयास गर्छ र हिम्मत गरेर पढ्छ यो क़ुर्आनलाई भने त्यसको लागि दोहोरो पुण्य छ भनेर नबी सल्लल्लाहु अलैहि वसल्लमले स्पष्ट पार्नुभएको छ। यो हो महत्त्वपूर्ण किताब क़ुर्आन र यसको तिलावतका, यसलाई वाचन गर्ने शिष्टाचारहरू के हुन् इन्शाअल्लाह केही अगाडिका क्लिपहरूमा तपाईँ माझ आउनेछ।